प्रारम्भिक। अब यहाँ हामीले के बुझ्नु पर्यो भने सुब्बा खुल्न त खोलि नै हाल्छ, नखोल्ने कुरो भएन। तर अब यो ऐन पास भयो भने अब तपाईँको त्यो निश्चित उसमा मात्रै, सेवामा मात्रै खुल्छ कि अहिले जस्तो ब्रोड उसमा खुल्दैन। निश्चित सेवामा मात्रै, जहाँ खरिदारको त्यो नहुने हुन्छ त्यसमा मात्रै खोल्ने भएको हुनाले पदहरू कम खुल्छ, तर खुल्न त खोलिहाल्छ। अब त्यहाँमाथि अब अहिले त तपाईँको योग्यता पनि अब स्पेसिफिक बनाउँदै लान थालिएको छ। त्यसले पनि तपाईँ अलिकति यो आफ्नो योग्यता के छ त्यस पनि ख्याल गर्नु होला तयारी गर्दाखेरि। तर अब यो प्रारम्भिक परीक्षा सङ्गठित संस्थाको, हेर्नु है, सङ्गठित संस्थाको प्रारम्भिक परीक्षा यो किन चाहिँ च्यालेन्ज चुनौतीपूर्ण छ अहिले भने, एउटा अब 2 महिनामा यसको परीक्षा छ, 2 महिनामा यसको परीक्षा छ। अब यसको यो आज हाम्रो बिहिबार भयो होइन, खरिदारमा पनि लागु हुन सक्छ। अब अहिलेसम्म त के भन्ने आइसकेको छैन, तर अब प्रारम्भिक परीक्षा त जान्छ नि। यो सङ्गठित संस्थाको यो इक्जाम सेन्टर त धेरैतिर राख्छ त्यसले, लोकसेवाको चाहिँ क्षेत्रीय कार्यालयहरूमा पनि राख्ला। अहिले जस्तै त हो। अब यो 2 महिनामा हामीले कोर्स तपाईँको यति धेरै छ कि अब यो दोस्रो तेस्रो चरणमा चाहिँ जोडिँदैन। प्रमाणपत्र दिने भएको हुनाले तपाईँले पास भए तपाईँले जाँच दिन पाउनुभयो, दिनु भएन भने पाउनु भएन। यो काठमाडौँ मात्रै त हुँदैन, किनभने त्यत्रो जाँच दिने काठमाडौँ मात्रै सम्भवै हुँदैन। तपाईँ साधन स्रोतहरूको कुरा नि हुन्छ, परीक्षा सञ्चालन गर्ने कुरा नि हुन्छ, सबै मान्छे काठमाडौँमा आएर त्यो गर्दैन। यो यस्तो प्रारम्भिक परीक्षाहरू चाहिँ अहिले होइन, पहिलेदेखि नै तपाईँको चाहिँ त्यो चाहिँ क्षेत्रीय स्तरतिर पनि भइरहेको हुनाले यो सबैतिर हुन्छ भनेर बुझ्नु पऱ्यो पहिला। अब यो पटक पहिलो परीक्षा भएको हुनाले अलिकति चुनौतीपूर्ण त स्वतः नै हुन्छ, किनभने कोर्स पनि अलिक फरक छ। अब यहाँ तपाईँको एउटै टिचरले यो सबै पढाएर त्यो चाहिँ भ्याइन्छ, एउटैले गर्छ भन्ने होइन। तपाईँले धेरैवटा यो चाहिँ के बुझ्नु पऱ्यो भने यो पहिलो चाहिँ यो चाहिँ तपाईँको कस्तो हुन्छ भने पासपछि तपाईँलाई प्रमाणपत्र दिन्छ, एक वर्षसम्म त्यसले कार्यान्वयन गर्छ। अब जस्तो तपाईँ चाहिँ साउना जाँच के अरे असोजमा जाँच भने कार्तिकमा रिजल्ट भयो भने अब त्यो घुमेर कार्तिकसम्मका सबै जाँच दिन पाइयो एक वर्षभरिका। अब भएन भने सिद्धियो। यो डेन्जर छ। यो फर्स्ट पेपरमा त एउटै पेपर हुने भयो। भर्खर भनिरहेको छु मैले, सङ्गठित संस्थाको प्रारम्भिक परीक्षाको नम्बर जोडिँदैन, सिम्पल। खरिदारको लागि यो होइन, त्यो सिम्पल छुट्टै हुन्छ हुन्छ, तर यो होइन। प्रारम्भिक परीक्षा संयुक्त परीक्षा हो। यो संयुक्त परीक्षा प्रणाली कसैका लागि छुट्टै अर्काको लागि छुट्टै भन्ने हुँदैन। संयुक्त परीक्षा प्रणाली। अब यो ब्याङ्किङको लागि चाहिँ यिनीहरूले यही खालको परीक्षा छुट्टै गर्न सक्छन् भन्ने लागेको छ मलाई। भनेपछि तपाईँको नर्मल्ली के बुझ्नु पर्यो भने अहिले तयारी गरिहाल्यो धेरै त कोर्स मिल्ने भयो। यदि पछाडि राख्यो भने नराखेर एउटै कम्बाइन गर्नु, किन त्यो पनि सङ्गठित संस्था अन्तर्गत पर्छ बैंकिङ पनि। त्यो भएको हुनाले तपाईँले अहिले तयारी गर्दा के बुझ्नु पर्यो भने सबैका लागि दिने हो भन्ने बुझ्नु पर्यो। यदि पछि त्यसका लागि छुट्यायो भने पनि त्यही कोर्स नै अधिकांश सबै उही हुन्छ, त्यो परीक्षा मात्रै अलिकति छुट्टै हुने हो, त्यति मात्रै हो। भनेपछि तपाईँको यसमा त अरूतिर जानै परेन। अब यो संयुक्त परीक्षा प्रणाली भएको हुनाले यसलाई उसलाई भन्ने नै भएन। एक वर्षको तपाईँलाई प्रमाणपत्र दिइन्छ। तपाईँलाई यति सालमा सञ्चालित भएको यो सङ्गठित संस्थाको प्रारम्भिक परीक्षा उत्तीर्ण गर्नुभएको हुनाले यति मितिदेखि यति मितिसम्मका सबै परीक्षामा तपाईँ दिनलाई हुनुहुन्छ भनेर उसले भन्छ। त्यो भएको हुनाले यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। अनि त्यो प्रमाणपत्र चाहिँ तपाईँले फर्म भर्दाखेरि पहिला त्यो प्रमाणपत्र तपाईँ जुन अहिले योग्यता भयो जस्तो हुन्छ नि, योग्यता सहित प्रमाणपत्र राखेपछि अनि बल्ल हुने नहुने भयो। प्रमाणपत्र राख्न सकिएन भने सिधै जिरो।
हो, त्यो भएको हुनाले त्यो तपाईँको चाहिँ योग्यता फर्म भर्नलाई नै चाहिने यो चाहिँ एउटा मिनिमम रिक्वायरमेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो। अरू योग्यता त आफ्नो त उसले तोकेको योग्यता चौथो छ भने यो एसई, अहिलेसम्मको एसई अथवा एसएलसी भनौँ, 10 कक्षा उत्तीर्ण, 12 त आइसक्यो है, नआएर आउँछ भन्न भएन। 12 पास गरे त झन् पाइ राम्रो भइहाल्यो। अहिलेसम्मको सिस्टम अनुसार 10 पासले हो, एसई अथवा एसएलसीले। अब यो चौथो तहको, हामीले पाँचौँ तहको भनिरहेको छैनौँ। अब त्यो भएको हुनाले तपाईँहरूले अब यो त तपाईँको पर्सि, अब आज बिहिबार भयो, बुधबार नै विज्ञापन भइहाल्छ। अनि तपाईँको सूचना आउँछ, तपाईँको चाहिँ अब 2 महिनामा जाँचै हुन्छ। यो चाहिँ असोजको पहिलो हप्ता त जाँचै हुने भयो। अब अहिले खुलिसकेको हकमा यो लाग्दैन, अब खुल्नेको हकमा लाग्ने हो। यहाँभन्दा अगाडि खुलिसकेको, अस्ति जस्तो साउनको अहिलेको यो तालिका निकाल्नुभन्दा पहिले खुलिसकेकोमा त लाग्ने कुरो भएन, अरूतिर जानै भएन। अब फिफ्थ लेभलको पनि अब यदि खुलामा खुल्ने अवस्था हो भने यही हुन्छ। यो अस्ति खुलेको खाद्य संस्थानमा लागु हुँदैन, त्यो भइसक्यो, त्यसको त फर्म भरिसके, त्यसलाई त प्रमाणपत्र राख्नु परे होइन, त्यहाँ फर्म भर्ने म्यादै सिद्धिसक्छ। विज्ञापन भइसकेका, अस्ति यो आज साउन लाग्यो, विज्ञापन भइसकेकामा तपाईँहरूलाई यो लाग्दैन। कारण के हो भने त्यसो त फर्म भर्ने म्यादै सिद्धिसक्छ, यसो त प्रारम्भिक परीक्षा नै असोजमा हुन्छ, रिजल्ट आउँदा कार्तिक मङ्सिर हुन्छ, अनि मात्रै हुने हो, त्योभन्दा पछि एक वर्ष जाने हो। अब त्यो भएको हुनाले तपाईँहरूले त्यो अन्ततिर लाउँदै नलाउनुहोस्। साउन 1 गतेभन्दा अगाडि विज्ञापन भइसकेकामा यो लाग्दैन। अब तपाईँहरूले एक हप्ता कुर्नु, एक हप्ता कुरेपछि तपाईँको सबै सूचना अब आउँदो हप्ता, आज बिहिबार भयो, आउँदो बुधबार, अब 5-6 दिनमा तपाईँको उसले सबै सूचना निकाल्छ। अनि दोस्रो चरण त हरेकको कोर्स छुट्टा छुट्टै हुन्छ, अनि त्यसका लागि छुट्टै कोर्सहरू हरेकलाई दिने, फर्म भर्ने, त्यो त एउटा सिस्टममा गइहाल्छ। अहिले यो गुठी संस्थानको, यो चाहिँ खाद्य संस्थानको जस्तै हुन्छ, कोर्सहरू त त्यही नै हुन्छ, तर फर्मै भर्न पाइँदैन कि अहिले त हामीले फर्म भर्न त पाइन्छ। त्यो भएको हुनाले यो चाहिँ बहुत डेन्जर हो, यो प्रवेश परीक्षा हो। जसरी प्रवेश परीक्षा पास नगरेपछि यो म्याट डाक्टरहरूले उहाँ पढ्नलाई प्रवेश परीक्षा दिए जस्तो मात्रै हो। 10 पासले त मिलेन, एसई पास गर्नु पर्यो, एसएलसी पास गर्नु पर्यो, 10 टेस्ट पास गरेर त मात्रै त भयो। तपाईँको स्कुल लिभिङ चाहिँ त्यो जुन गभर्मेन्टले सञ्चालन गरे एसई अथवा एसएलसी पास गरे आउनु पर्यो। अब नर्मल्ली यो लागु हुनु भनेको चाहिँ, यो लागु हुने भनेको यो असोजको पहिलो हप्ता, पहिलो शनिबार यसको परीक्षा हुन्छ। यो प्रारम्भिक परीक्षा हुन्छ। यसको रिजल्ट आएपछि खुल्ने, यसको रिजल्ट आएपछि खुल्ने विज्ञापनमा यो लागु हुन्छ। त्योभन्दा अगाडि खुल्यो भने लागु हुँदैन, किनकि कुनै पनि बेला फर्म भर्ने म्याद 3 हप्ता 1 महिनासम्म हुन्छ। त्यो भएको हुनाले यसको फर्म भर्ने पो सूचना आयो त, त्योभन्दा अगाडिको जस्तो तपाईँलाई ल सिम्पल भन्नुहोस्, हिजो सूचना आयो, फर्म भर्ने सूचना आयो, खाद्य संस्थान र गुठीको भर्खर विज्ञापन भएको छ, फर्म भर्ने म्यादै तपाईँको चाहिँ त्यसको यो चाहिँ असोज के अरे साउनको बिचतिर सकिन्छ, अनि यसको जाँच हुन्छ असोजमा, अनि यो चाहियो त। कमन सेन्सले पनि धेरै कुरा चाहिँ कमन सेन्सले पनि काम गर्नु पर्यो कि। अब तपाईँको ल मानौ राष्ट्र ब्याङ्कको खुल्यो, राष्ट्र बैङ्कको खोल्यो तपाईँको साउनको पहिलो हप्ता, यसको विज्ञापन भयो साउनमा, यसको जाँच हुन्छ असोजमा, खुल्ने साउना, फर्म भर्ने म्याद हुन्छ 1 महिना बढीमा, अनि उहाँ जाँच हुन्छ असोजमा, रिजल्ट आउँछ यो, अनि यो चाहिन्छ त।
कमन सेन्सले पनि धेरै कुरा काम गर्छ, त्यो कुरा बुझ्नुहोस्। जब कि उसले सूचना निकालिसक्यो असोजको पहिलो हप्ता शनिबार चाहिँ यसको इक्जाम हुन्छ, पर्सि तपाईँको अर्को बुधबार चाहिँ आउँदो बुधबार, अब यही साउनको अब आउँदो बुधबार चाहिँ यस सम्बन्धी तपाईँलाई सूचना आउँछ भनेर उसले भन्यो। अब यसको जाँच हुन्छ असोजको पहिलो शनिबार, त्यसको रिजल्ट आउन लाग्छ एक डेढ महिना जति, त्यहाँभन्दा अगाडि विज्ञापन हुनेमा यो चाहियो त? सिम्पल छ। अब हो त्यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। त्यत्तिकै हा हा अब तपाईँले पहिला नभन, पहिला जाँच दिने मान्छेले के के थाहा पाउनु पर्यो भने, तपाईँले जाँच दिने जो जो हुनुहुन्छ उहाँले के थाहा पाउनु भने तपाईँ कति मिहिनेत गर्न सक्ने तपाईँले थाहा पाउनु पर्यो, योग्यता कति छ त्यो थाहा पाउनु पर्यो। जाँच दिन पाउनु एउटा कुरा हो, पास हुनु अर्कै कुरा हो। जाँच दिन त कतिले पाउँछन् पाउँछन्, पास भइएन भने यो नाटकै हो, समय र पैसाको बर्बादी। त्यस कारणले यस्ता यी पछाडि कुरा नलाग्नुहोस्, पढाइ एकदम राम्रो पार्नुहोस्। पढाइ राम्रो पारेपछि जाने काम लाग्यो। जिके राम्रो पारे भए अहिले आच्छा भएन। हिजो नासु खरिदार पढ्दा जिके अब्बल लेभलमा बनाएको भए। अब यहाँ हेर्नुहोस् यो कोर्स कति छ भने अब मानौँ ल, म तपाईँलाई सङ्गठित संस्थाको यो तपाईँलाई मैले यो चाहिँ यो कसलाई हुन्छ भन्ने कुरा मैले क्लियर पारेँ। अब यो सोध्नै पर्दैन, यो केलाई चाहिन्छ केलाई चाहिँदैन भन्ने सोध्नु पर्दैन। यो असोज कार्तिकभन्दा अगाडि हुने विज्ञापन चाहिएन, भ्याउँदै भ्याउँदैन त कसरी हुन्छ। यो रिजल्ट आएपछि नै त्यहाँभन्दा पछि खोल्ने विज्ञापनमा त्यो राखेर जाने कुरा हुन्छ एउटा। दोस्रो कुरा यो किन एकदम एडभान्स छ भनेपछि यो चाहिँ सङ्गठित संस्था यो हेर्दाखेरि यो 100वटा पूर्णाङ्क भए पनि पहिलाको जिकेहरूभन्दा यो किन बढी गाह्रो छ भने त्यो जिके सबै छ, यो जिके सबै छ। जिके नै कमजोर भयो भने यो पासै गर्नु सकिँदैन। अब तपाईँले पास गर्नलाई चाहिँ अर्को सजिलो यसको उपाय के हो भने एउटा यो व्यवहारिक गणित भन्ने छ, व्यवहारिक गणित भन्ने छ, यो एप्लाइड म्याथ, एप्लाइड म्याथ। यो एप्लाइड म्याथ जम्मा 10 अङ्कको हुन्छ। कोर्स चाहिँ कति छ अब आफै बुझ्नुहोस् है। यो चाहिँ यो जम्मा 10 अङ्कको हुन्छ। अब यसको कोर्स चाहिँ कति छ भने गणितका आधारभूत क्रियाहरू, आधारभूत क्रियाहरू। अब यो भित्र नि तिनवटा छ, एउटा सिम्प्लिफिकेसन, अर्को एलसिएम एचसिएफ, अर्को म्याथमेटिकल अपरेसन, म्याथमेटिकल अपरेसन। यो चाहिँ यति हो। अब दुईमा एक एक नियम, यसमा मात्रै कति छ 10 अङ्कको लागि अब आफै बुझ्नु। एक एक नियम, तिनमा भिन्न दशमलव र प्रतिशत, भिन्न दशमलव प्रतिशत, चारमा कमिसन र कर, पाँचमा नाफा नोक्सान, अब छमा अनुपात समानुपात, अनुपात समानुपात, सातमा सम्भाव्यता, आठमा तपाईँको साधारण ब्याज र चक्रीय ब्याज, साधारण ब्याज र चक्रीय ब्याज, नौमा यो औसत मध्यक।
यहाँ हेर्नुहोस् है, अब यतिबाट एउटा क्वेसन तपाईँहरूलाई आउँछ, यतिबाट एउटा क्वेसन यो 10 अङ्कको हुन्छ। भनेपछि ल हरेक टपिकमा टेन्टेटिभली दुईवटा टपिक बराबर एउटा क्वेसन आउने भयो। अब तपाईँको पास हुनलाई अब 45 अङ्क त चाहियो चाहियो। यो 45 अङ्क चाहिँ यो इन्ट्रान्स इक्जाममा अहिलेको जुनमा पनि 45 अङ्क छ लोकसेवाको। भनेपछि जब कि 10 अङ्कका लागि यति धेरै पढ्नु पर्यो, यति पढ्दा त खरिदारमा त तपाईँको 30 अङ्क सकिसक्छ, खरिदारको त म्याथमा 30 अङ्क सकिसक्छ। पहिला पहिला तपाईँको यो खरिदारमै पनि 25वटा क्वेसन आउँथ्यो म्याथमा यतिबाट। अब अहिले त्यसलाई 10 अङ्कमा झारेको छ, सबै पढ्नु परेन। अनि यो 10 अङ्क यसमा राम्रोसँग ल्याइएन, यसमा 10मा 10 ल्याइएन भने अरूबाट पास हुन्छ ग्यारेन्टी छैन। भनेपछि तपाईँको के कुरा बुझ्नु पर्यो भने यो नै यति धेरै छ। अब यहाँ तपाईँहरूलाई चाहिँ म तिनवटा वा एक तिहाई यो सङ्गठित संस्थाको प्रारम्भिक परीक्षाको एक तिहाई कोर्स, एक तिहाई कोर्स चाहिँ मैले तपाईँहरूलाई यो टपिक एउटा, अर्को यो संविधान, यो संविधान कानुन सम्बन्धी, अनि अर्को यो कार्यालय व्यवस्थापन सम्बन्धी, यो जुन अहिलेको नयाँ जिकेमा राखेको छ यो कार्यालय व्यवस्थापन। यति गरेर तपाईँले एक तिहाई कोर्स चाहिँ मैले गराउँछु यहाँ। सुन्नुहोस् है, यो पहिला न्युमेरिकल यो म्याथ गर्नै पर्यो, यसलाई अब्जेक्टिभ टाइपमा कसरी सिक्ने, क्वेसन टिक लाउने नै हो। अब अनि यो संविधान कानुन कार्यालय व्यवस्थापन सम्बन्धी जुन जिकेको ऊ छ त्यो त्यति मैले गराउँछु एक तिहाई। अरू जिके त सरहरूले, अरू जिके सरहरूले पढाउनु होला। यति गर्दै 2 महिनामा नि, 2 महिना त लाग्छ नै हो, त्यो कुरा बुझ्नु पऱ्यो। फेरि त्यतिकै भनेर त भएन नि, त्यो यति धेरै कोर्स छ कि एउटाले त सम्भवै हुँदैन। 1 घन्टा पढाएर मात्रै कोर्सै सकिँदैन, कति छ क्या जति त्यस टपिक शीर्षक लेखेर एउटा दुइटा क्वेसन लेखेर सकेर त भएन। जाँचमा जस्तो क्वेसन आउँदा नि गर्न सकिने भइएन भने रिटर्नको भएन, यो अब्जेक्टिभ क्वेसनमै सिकाउने हो नि। हो, त्यो भएको हुनाले तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो। खरिदारको रिटर्न त किन नपढाउनु, तर अहिले होइन, अलि पछि यसो यो परीक्षा भएपछि पढाउनु, यो सकेपछि अब 2 महिना जति त यसैमा हुन्छ। अब यहाँ समस्या कहाँनिर भयो यही म्याथमा यो यति धेरै छ कि अब यहाँ अब यो जस्तो यो नयाँ राखेको छ, यो जस्तो यो सम्भाव्यता प्रायः अरूमा हुन्थेन, यहाँ थप हो, यो थिएन अरूमा। अब यो चक्रिवाद साधारण यो सबैमा यो यति धेरै छ। अब यो फेरि यो चाहिँ तपाईँले के कुरा बुझ्नुभयो भने अहिले पछिल्लो समयमा तपाईँले ब्याङ्कहरू पढ्नुभयो भने जे पढ्नुभयो भने यो त चाहियो चाहियो। हो, त्यो भएको हुनाले यो तपाईँलाई मैले के भने भन्दा यो सङ्गठित संस्थाको प्रारम्भिक परीक्षाको एक तिहाई कोर्स मैले पढाउँछु। मैले आफूले पढाउने विषयमा चाहिँ म तपाईँहरूलाई सेयर गराउँछु, कुरो त्यति हो। यो सुब्बाको प्रशासनको यो पर्सि एन पास भएपछि थाहा हुन्छ, लगभग लगभग एन पास भयो भने त खोल्दैन। अब एन पास हुन्छ कि के गर्छ त्यो चाहिँ अब हाम्रो कन्ट्रोलमा भएन। जस्तो यो विनोद पौडेल भन्नेले के भन्नु भन्नु यहाँ क्वेसनहरू। ए तपाईँलाई मैले भर्खर भने तपाईँ जोइन हुन ढिलो हुनुभयो कि के हो? तपाईँ कमन सेन्सले के भन्छ भने तपाईँको अब विज्ञापन भएको छ साउनको पहिलो हप्ता, फर्म भर्ने म्याद 1 महिना हुन्छ, प्रारम्भिक परीक्षाको परीक्षा साउन हुन्छ, के अरे असोजा हुन्छ, त्यसको प्रमाणपत्र आउन जाँचको रिजल्ट हुन 1 महिना जति लाग्ला, अनि त्यहाँभन्दा अगाडि विज्ञापन हुनेले यो प्रारम्भिक परीक्षा चाहिन्छ भन्दिने ले के भन्ने या? अब अस्ति मानौँ ल अहिले यो गुठी संस्थानको खाद्य संस्थानको अहिले विज्ञापन छ, फर्म भर्ने म्याद आजभोलि रनिङ छ, हिजो सूचना आयो, फर्म भर्ने म्याद चाहिँ यो साउनको बिचतिरसम्म छ।
अब यो यसको प्रारम्भिक परीक्षा हुन्छ असोजमा, अनि त्यो चाहिन्छ हो। तपाईँहरूले के विचार गर्नु हो भने तपाईँहरू यो जाँच दिने लेभलमा पुगेका मान्छेले कमन सेन्स लाउनु। यहाँ म यसो बजारतिर नि हेर्छु होइन, त्यत्तिकै हावाताला भनिदिया हुन्छ, सुनिदिने हावाताला पछि ल्याएर ए यस्तो यस्तो भनेर हो। यस्तो कमन सेन्स गर्न सकिएन भने डुब्छ। मैले भनेकै पत्याउनु पर्छ भन्ने, मैले सही भने भन्ने होइन, तपाईँहरूले कमन सेन्स लाउनु पर्यो। मैले भनेको चाहिँ सही, अरूले भनेको गलत मैले भन्नु खोजेको होइन। कुरा के हो भने कुरा चाहिँ के सही हो भन्ने कुरा। अब तपाईँको यो अहिले विज्ञापन भएको छ, फर्म भर्ने म्याद एक महिना हुँदैन, अनि यसको जाँचै असोजमा भनेको छ, अनि कुरेर बस्छ त हो। त्यो भएको हुनाले तपाईँहरूलाई म के भन्छु, अहिले पनि तपाईँलाई मैले मेरो अनुरोध के हो भने सबभन्दा प्रधान कुरा तपाईँहरू पास हुने हो। मभन्दा अन्त्य राम्रो पढाइ हुन्छ भने अन्त्य भर्ना हुनुहोस्, मसँग नहुनुहोस्। पास भइएन भने यहाँ एकछिन मिठा कुरा गरेर जिन्दगी चल्दैन। मिठा कुराले सुन्न मजा हुन्छ, त्यसले जिन्दगी चल्दैन, त्यसले सफलता दिलाउँदैन। जहाँ राम्रो हुन्छ त्यहाँ भर्ना गर्नुहोस्, सकेसम्म सेल्फ स्टडी गर्नुहोस्। सुन्नु है, सकेसम्म सेल्फ स्टडी गरे, तपाईँले आफैले स्टडी नगरिकन अर्थै छैन। कस्तो हुन्छ भने अर्काले भन्दा त ए के रहेछ र जस्तो फिल हुन्छ, तर पढ्नलाई यो यस्तो कम्पिटिसनको परीक्षा पास हुनलाई त्यति सहिलो छैन। तपाईँका प्रतिस्पर्धीहरू एकदम अब्बल हुन्छन्, लामो समय तयारी गरेर बसेका हुन्छन्, कोही पनि कमजोर हुँदैन। अनि हामीले आएर एकछिन चाहिँ मिठा कुरा गरिदिएर केही लाग्दैन। तपाईँले आफैले एकदम ध्यान लाएर आफैले फोकस गरेर एकदम सबै कुरा नलेज नराखिकन पास हुँदैन। त्यो भएको हुनाले एकछिन मिठा कुरा गरेर मान्छेलाई, त्यो भोको मान्छेलाई 84 व्यञ्जनका कुरा गरेपछि मुखमा पानी निकालिदिए मात्रै हो। खानेकुरा चाहिँ यहाँ दिनेवाला 84 व्यञ्जन त कि एउटै व्यञ्जन पनि दिँदैन दिँदैन। कुरा गरेर त्यो भोको मान्छेलाई हुन्छ नि, भोक लागेको मान्छेलाई 84 व्यञ्जनका कुरा गर्दैछ त के होला? सामान्य खानेकुरा पाए पनि तपाईँ त्यसले एउटा रिजल्ट दिन्छ। तर अब यो बुकहरूको सन्दर्भमा भन्ने हो भने यो बुक एउटै बुकले पनि हुन्छ भन्ने होइन। कोर्सलाई तपाईँले विविध स्रोतबाट आफै पढ्नुभयो भने राम्रो हुन्छ। किन यो बुकहरू आफैमा पर्याप्त हुँदैनन् भने म एउटा कुरा तपाईँलाई कुनै पनि बुकहरू एउटा बुकलाई कुनै पनि बुकलाई आधार मान्दा हुन्छ, एउटालाई आधार मान्दा हुन्छ, तर कुनै पनि बुक पर्फेक्ट हुँदैन। अस्ति तपाईँको अफिसरमा सोधेको क्वेसन मलाई कुनै पनि बुकका सबै क्वेसनै छैन कि त्यहाँ, त्यो पुरै बुकै खाएर भए पनि क्वेसन छैन। अस्ति ल सिम्पल एउटा उदाहरण दिनुहोस्, बुकले कसरी मान्छेलाई मिसलिड गर्छ र तपाईँको नलेजै हरेक टपिकमा डेप्थ लेभलमा नपढाए कसरी सिद्ध्याउँछ भने एउटा सिम्पल, जस्तो अस्ति टिएससीको इक्जाम भयो, जम्मा 5वटा आइक्यू आयो। त्यो टिएससीको बुक यत्रा यत्रा छन्, त्यो बुकै पुरै खाएर भयो भने क्वेसन एउटा 5वटामा एउटा पनि क्वेसन त बुकबाट छैन। अब बुक पढेर के काम लाग्यो भन्नु, बुकै पढेर त पुरै बुकै खाएर भए पनि क्वेसन छैन भनिसकेपछि जिकेमा त्यस्तै हुन्छ। अब मानव बुक नभएको होइन, अब बुक त हुन्छ, अब बुकले तपाईँलाई अब यो यहाँ आयो होइन, ल यो मेरो बुक छ, यो मेरो बुक छ, ल यो पुरा बुक किन्नुहोस् भन्नु, पुरै खाएर छ, एउटै क्वेसन छैन, क्वेसनै छैन। अब त्यो बुक ले त हुँदो रहेछ, कसैको बुक पनि फेरि यसो उसो भन्दिनँ म, मेरै बुक पनि त्यसले पर्याप्त हुँदैन, त्यसले जम्मा कन्सेप्ट दिने हो। कन्सेप्ट दिनलाई त क्लासै लिएपछि दुई तिनवटा कुरा मैले नबुझेको छु। त्यो क्लासै लिने मान्छेले क्लासमै कम्प्लिट गर्नुपर्छ, होइन भने बुक पढे भइगयो नि। बुक त क्लास लिन नभ्याउनेलाई हो, समस्या त्यहाँनिर हो। बुक भनेको क्लास लिन नभ्याउनेलाई, बुकहरू नभएका ठाउँ हो। अब मेरो क्लास लिएको छ, मेरै बुक किन किन्नु के भन्नु ल, पैसा सर्वस्व होइन। मेरै क्लास पढेको छ, मैले त्यो सबै बुकको यहाँ लजिक यहाँ सिकाइदिए भएन भने पढाउँदाखेरि। यदि मैले आइक्यू पढाउँछु, म्याथ पढाउँछु भनेर म यहाँ आउँछु, तपाईँलाई किन बेकुफ बनाउनु, त्यो सबै यहाँ पढाइदिँदा भइगयो त।
अनि त्यो पढाउने पनि पैसा यहाँ लिने, फेरि बुक नि किन भन्ने, अनि त्यो बुकै खार्दा नि क्वेसन पढ्दैन भनेपछि अनि मान्छे बेको भयो कि भएन। त्यस कारणले हरेक टपिकलाई आफैले त्यो भित्र क्लास लिने छ भने त्यो बुकै नकिन्ने, त्यो विषयवस्तु क्लासबाटै कम्प्लिट पार्ने, त्यो जे आए पनि गर्न सक्ने हुनु पर्यो, अनि मात्रै तपाईँको सफल हुनु। त्यो क्वेसन त्यो आएर होइन कि त्योसँग सम्बन्धित जे पनि सोद्धाखेरि गर्न सक्ने भएपछि बल्ल सफल हुने। त्यो कुरा तपाईँहरूले पढाइ पुग्दै गएपछि बुझ्नुहुन्छ। एकछिन एउटा दुइटा त त्यो चटक गर्न मजा हुन्छ नि, तपाईँलाई फिल्मै मजा लागे पनि 2.5 घन्टा हो कि, त्यसले 10 घन्टा 2 दिन 4 दिन देखाउँछ। यो चटक पनि सबै त्यही। त्यस कारणले पनि तपाईँलाई अहिले पनि मैले क्लियर कुरा के गरेँ भने सबै पुग्छ भनौँ भने त्यसले फटाकुरा गर्नु भन्न बुझ्नु, यो मेरो बुक सबभन्दा राम्रो छ भनौँ भने त अर्को फटाकुरा बोलो भन्न बुझ्नु। सबभन्दा पहिला आफैलाई ट्रस्ट गरौँ, आफैले मिहिनेत गरौँ, आफै एकदम डेप्थ लेभलमा पढौँ, यी हावाका पछाडि नलागौँ। त्यो हावामध्ये एउटा हावा म पनि होला, बुझ्नु भएन? सत्य कुरा भन्ने के हुँदैन, उनीहरूको त व्यापार गरिरहेको हुन्छ, तपाईँले कुरै बुझिहाल्यो। त्यो टिचरले भन्ने यो क्लासका विज्ञापनहरू भनेको त्यो माझीले माछा मार्नलाई मासु हालेर जाला फाले हो। माछाले के सोध्छ, आहा यसले त मेरो भोक टार्दैन आँटो भन्ठान्छ, माछा ठ्याक्क त्यहाँ आउँछ अनि आफ्नो भोक टर्ने होइन, त्यो माछा चाहिँ अर्काको भोकको टार्ने विषय चाहिँ हुन्छ। यो क्लासहरूको, यो मिठा कुराको, मिठा विज्ञापनको भएकै त्यही हो। पत्याए पत्याउनुहोस्, त्यो एउटा लेभलमा तपाईँले बुझ्नु नै हुन्छ। सबै एउटा चाहिँ जेन्युन मान्छेले, कमन सेन्सले त्यो बुझ्छ। पहिलो सर तपाईँ नै हो, तपाईँलाई पास गरेर फेल गर्ने तपाईँ नै हो। तपाईँलाई पास र फेल गराउने क्षमता तपाईँसँग मात्रै हुन्छ। पास गराउने पनि फेल गराउने पनि तपाईँ नै हो, अरूले गराउने नै होइन। अरूलाई दोषै लाउनु पर्दैन। मैले कसैलाई पास गराउने नै होइन, मैले त एउटा चाहिँ अवस्था तयार पारिदिने हो। तपाईँले आफैले पढ्नु नपढे हुँदैन, आफै जहाँ जहाँ नलेखे हुँदैन, तपाईँका माइन्डमा नआए हुँदैन। मलाई त सबै आउँछ, के काम लाग्यो हो। त्यो भएको हुनाले ए यहाँ पढे पुगिहाल्छ नि हामी गराउँछौँ भन्नु भने बुझ्नु, कसैले गराउने होला, कसलाई गराउनु? बढीमा गराए विज्ञापन भएको 50 जनालाई गराउला, 500 जनालाई गराउँछ नचाहिएको कुरा। तपाईँ आफैमा पास हुने क्षमता छ, तपाईँले आफैले गराउन सक्नुहुन्छ, अनि तपाईँले नगरिदिएर अर्को पास हुन्छ। पास हुने त तपाईँ हो कि, अब नपढिदिने, अर्का अर्का पछि लाग्ने, हावा कुरामा पछि लाग्ने, अनि सपना मात्रै देख्ने, मिहिनेत नगर्ने, अनि आफू पास नभएपछि त अर्कै हो। अर्कालाई पास गराउने तपाईँ नै हो, तपाईँलाई पास गराउने तपाईँ नै हो, तपाईँ त्यति खतरा। अरूलाई पास गराउनु चाहिँ आफू नपढेर, आफै पास हुने चाहिँ मिहिनेत गरेर, तपाईँको चाहिँ विषयवस्तुको गहिराइमा पुगेर, अनि अरू पास भयो भनेर चुचु गर्नु पनि पर्दैन, आफै नै गराइदियो। र आफू फेल भयो भने पनि अरूलाई दोष लाउनु पर्दैन, आफै नै। अब यी तिन चारवटा कुरा क्लियर हुन्छ। अनि दोस्रो कुरा के हो भने सुन्नुहोस् है, त्यो हरेक दिनको मेहनतको सम हो। मैले तपाईँलाई अहिले भने, मैले तपाईँलाई तिन चारवटा कुरा क्लियर हुनु, मेरोभन्दा अन्तै राम्रो लाग्छ भने मेरा जोडिँदै नजोडिनु। आफ्नो जिउमा आफ्नो राइट हुन्छ भनेर आगो लगाउनु पाइँदैन, आफ्नो जिउमा आफ्नो राइट हुन्छ भनेर नाङ्गै हिँड्न नि पाइँदैन, पाइन्छ? राइट त हो नि, आफ्नो जिउमा आफ्नो राइट हुन्छ भनेर आगो लगाउनु थालेपछि त अर्काले आएर निभाइहाल्छ। आफ्नो जिउमा आफ्नो राइट हुन्छ भनेर सबै कपडा फुकालेर हिँड्न थालेपछि त अर्काले यो त सामाजिक सद्भाव अथवा सामाजिक यो नर्म्सको विरुद्ध हो भनेर समातेर जेलतिर लाने हो। राइट हुनु एउटा कुरा हो, गर्नु अर्कै कुरा हो। तपाईँलाई मैले भने तपाईँ पास हुनु चाहिँ मेरो लागि महत्त्वपूर्ण हो, मलाई मसँग नपढ्नु महत्त्वपूर्ण भएन, मलाई त त्यसले मलाई पिर पनि हुँदैन। अन्त राम्रो हुन्छ, अन्तै पढ्नुहोस्, मेरो विश्वास लाग्छ मैले अन्त अरूभन्दा राम्रो पढाउँछु जस्तो लाग्छ र बुझिन्छ भने बल्ल मेरा पढ्नुहोस्, होइन भने मेरा त पढ्दै नपढ्नुहोस्। अब त्यो बुझिँदैन, अरूको राम्रो छ भने मेरा आएर खर्च गर्नु अथवा मसँग पढ्नु भने त समय पनि बर्बाद, पैसा पनि बर्बाद हो, त्यो गर्दै नगर्नुहोस्। अनि तपाईँहरूलाई मैले भनिहालेँ, मैले आफ्नो क्षमताले तपाईँलाई यहाँ सिकाउने हो, सबैलाई बराबर सिकाउने हो। त्यसले एउटा धेरै समय पढाएको हुनाले यस्तो आउन सक्छ भन्ने एउटा धेरै थाहा भएर जाने हो। त्यस कारणले आफै पढ्न सक्नुहुन्छ भने यहाँ जोइन नै नगर्नुहोस्। त्यो त पैसाको बर्बादी हो। सकिँदैन, आइडिया चाहिन्छ भने भर्ना गर्नुहोस्, तर जहाँ राम्रो हुन्छ त्यहीँ गर्नुहोस्। मैले सबै पढाउँछु, अरूले केही पढाउँदैन भन्ने पनि होइन, तर त्यो मिथ्या कुरा गर्ने, जसले सत्य कुरा नै बोल्दिँदैन त्यसले अनि गतिलो पढाउँछ। ए यहाँ आसी पास भइहालिन्छ भन्ने भनिदिने, यति पढे पुगिहाल्छ भनिदिने, त्यस्तो हुँदैन। यसमा यति पढे पुग्छ भन्दैन, सबै नजानिकन हुँदैन। जाँचको विशेषता के हुन्छ भने आफूले जे चाहिँ आउँदै पढे होइन त्यही चाहिँ जाँच आउँछ। आफूले जे चाहिँ जाँचमा चाहिँ छुवाछुत गरेर यो चाहिँ चाहिँदैन होला, यस्तो कहाँ आउला र भने चाहिँ त्यही जाँचमा मरिरहेको भनेपछि जाँचको त्यो क्वेसनको विशेषता त्यस्तो हुन्छ। अनि एकचोटि हिँडेपछि एक वर्ष हिँडिगयो, ल यो प्रारम्भिक परीक्षा हिँड्यो त सङ्गठित संस्था जति सबै हिँडाइदियो। यो त हाम्रो शरीरको प्रणाली जस्तो। म यहाँ अहिले उभिएर यहाँ बोल्नलाई सबै प्रणालीले मेरो काम गर्नु पर्यो, यो श्वास प्रश्वासले पनि काम गर्नु पर्यो, यो रक्त सञ्चारले पनि, यो स्नायु प्रणालीले पनि, यो सबैले गर्नु पर्यो। यहाँ नआउन खोज्नेलाई चाहिँ मुटु मात्रै हार्ट एट्याक भए पनि 800वटा प्रणाली च्वाट, अनि तपाईँको यो ब्रेन ह्यामरेज भए पनि च्वाट, सबै एउटै केसले सबै सिद्ध्याइदिइहाल्छ। यो परीक्षामा पनि सेम त्यही हो। पास हुन चाहिँ सबै विषयवस्तु मिल्नुपर्छ, एउटा विषयवस्तु मिलेर एउटा जानेर पास हुँदैन। फेल हुनु चाहिँ एउटै काफी हुन्छ कि फेल हुनु चाहिँ एउटै काफी हुन्छ, एउटै पुगेन भने त गयो। 45 आए पास हुने, 44.9 आयो नि हिँडेन, 44.9 त ल्याएको कि 0.1ले सिद्ध्याइदिएको। अब त्यो 44.9 चाहिँ हो भनेपछि मिल्दा त सबै मिल्नु पर्यो औसतमा। त्यो भएको हुनाले तपाईँहरूले त्यसरी ध्यान लगाएर हेर्नु पर्यो। अब मैले तपाईँलाई भनिहालेँ, यो सङ्गठित संस्थाको मैले यहाँ भोलिदेखि हाम्रो रेगुलर क्लास हुन्छ। इच्छा हुने साथीहरू जोइन हुने, पहिला म्याथ न्युमेरिकल हुन्छ, अनि बिचमा सँगसँगै हरेक दिन मैले यो तिनवटा यो एक तिहाई चाहिँ मैले तपाईँहरूलाई यसो गराउँछु। त्यो मध्ये 33 क्वेसन पढ्दाखेरि कम्तीमा 25 क्वेसन मिलाउन सक्ने चाहिँ बनाएर पठाउँछु। मेरो आफ्नो ड्युटीमा चाहिँ त मैले गर्नुपर्छ। भनेपछि हो त्यो जिके नि सिस्टमेटिक नपढेर हो, पहिला कन्सेप्ट क्लियर गर्ने अनि रिभ्यू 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 गऱ्यो भने त्यो जिके नि हुन्छ। ल अब यसमा तपाईँहरूको यहाँ कोर्स सम्बन्धी यो त तपाईँलाई मैले जानकारी गराइहालेँ। भोलि पनि फ्री नै हुन्छ, तपाईँ भोलि पनि सबै आउनु होला। भोलि अब म क्लासै सुरु गर्छु, आज पनि क्लास त सुरु गर्छु। अब आज चाहिँ यो कोर्सहरूको बारेमा, यो अरूको जिज्ञासाको बारेमा भने। अब यहाँ तपाईँहरूको चाहिँ यसमा जिज्ञासा के छ? यो कहिले आउँछ भन्ने कुरा, यस्ता यो प्राविधिक कुरा, खुल्छ कि खुल्दैन, यी प्राविधिक कुरा पढ्नुभयो कि भएन, कस्तो पढाइको लेभल छ चाहिँ प्रदान गर्नु। जहिले खुले नि के हो, बरु पदै खाली जान्छ, त्यो मिनिमम रिक्वायरमेन्ट पास भएन भने त पासै हुँदैन। यी यो खुल्छ कि खुल्दैन, कतिजना खुल्छ, यी यस्ता बेको कुराले गर्दा मान्छे सिद्धिने हो। अब ल तपाईँको 100जना 100वटा पदमा हो, अनि पास हुने चाहिँ 10जना भयो भने 90वटा पद खाली जान्छ, तपाईँलाई पास गराउँदैन त्यति पनि। 100वटा विज्ञापन भयो पद, 10जना लिखितमा पास भए अथवा प्रारम्भिक पास भए 90वटा पद खाली बस्छ। आफू यसरी बसेर त्यो माथि रुखा फल चाहिँ तल हेरेर चाहिँ चढ्न सकिँदैन, त्यो झरेर मुखा आउँदैन, अनि एहे चढ्न सके भए त खाइन्थेँ भने जस्तो हुन्छ। त्यो त्यस कारण तपाईँको पढाइको लेभल कुन छ भन्ने कुराले कस्ता कुरा अल्झिराखेको हुन्छ भने कतिजना खुल्यो कतिजना खुल्यो के हुन्छ भनौँ, एउटा खुल्यो। अब हाम्रो चाहिँ खराब बानी के छ भने यहाँ बस्ने, यहाँ बस्ने। ल अर्को एउटा उदाहरण गर्दा यो बागमतीको इक्जाममा तपाईँको लगभग लगभग 70वटा चाहिँ खुलामा छ होइन पद, यो विज्ञापन भएको पद 70देखि एउटामा 42 42 70 कति छ, एउटा लेखामा 42 कति यस्तो छ। यहाँ पास भए 5600 जति पास भयो, यो प्रारम्भिक परीक्षामा पास भए 5600। अब लगभग 5600 पास भए, विज्ञापन भएको छ 70वटा पद। तपाईँको चाहिँ खराब बानी के हुन्छ भने यहाँ उभिने आफू, यहाँ पुग्ने आफू, तपाईँ यहाँ पुग्ने, ए 5600ले जहाँ दिन्छन् जम्मा 70 भन्ने। अब 5600ले पास भएको छन्, यो लिखित पत्र के अरे प्रारम्भिक परीक्षा पास भएको छन् 14,000 मध्ये 70जना खुलिया छ भनेर बस्ने।
अब आफूलाई चाहिँ हेर्नु नजान्ने नपढ्ने बेकुफ बनाइहाल्ने, 5600 भित्र राख्ने आफूलाई। विज्ञापन भएको छ 70 भने यो 70जना मात्रै आउने, यो अरू सबै फेल हुने हो त हो। अब हेर्नु पर्ने चाहिँ के हो भने तपाईँ त यहाँ बसेर हेर्नु पर्ने, तपाईँ त एउटा मान्छे हो नि, तपाईँ एउटा मान्छे हो, म त एउटा, मलाई एउटा विज्ञापन भएको भए हुने, मलाई चाहिने भन्दा 70 गुणा यहाँ धेरै विज्ञापन छ, तपाईँलाई त एउटा चाहिन्छ हो। अब हेर्नु पर्ने चाहिँ यसरी, अब हेरे हुन्छ यसरी, अनि सिद्धिएन। तपाईँले मलाई एउटै विज्ञापन भएको भए म एक नम्बर नाम निकाल्ने मान्छे, म त्यस्तो अब्बल तरिकाले तयारी गर्छु भनेर लागेर 70 गुणा परीक्षा बिग्रिने पास त भइगयो नि। एउटा पद मात्रै निकाल्न तयार भएको मान्छेले 70वटा पद हुँदाखेरि निकाल्दैन हो। अब यहाँ 5600 भित्र आफूलाई राख्ने, आफू चाहिँ नपढ्ने, त्यो पढ्ने भित्रको नि सबभन्दा कमजोर खालको सम्झेर अनि ए जम्मा 70, अब आफूलाई त पास हुने भित्र राख्दैन राख्ने, अनि यहाँ भयो नि 5600 छ भन्ने, अनि गइयो हो। भनेपछि हामीले चाहिँ जहिले पनि त्यो पर्सेप्सन कसरी हेर्ने भन्ने कुरा हो, मैले भन्नु भने त्यसै तपाईँले सक्नुहुन्छ, नसक्ने भन्ने हुँदैन। अनि त्यो एकै नम्बर आउने पनि जादु गरे हुन्छ, त्यो एक नम्बर आउनेलाई नि रिजल्ट आउनुभन्दा पहिला त थाहा नै हुँदैन, पासै हुन्छ कि हुँदैन, त्यसैलाई शङ्का हुन्छ। अब मलाई नै त्यस्तो भएको, पास नहुन्जेलसम्म पास हुन्छ कि हुन्न भन्ने नै त्यो एक नम्बर आउनेलाई नि शङ्कै हुन्छ, सबैलाई उयो हो। त्यो भएको हुनाले मैले तपाईँलाई भने अहिलेको चाहिँ यो सङ्गठित संस्थामा मैले तिनवटा टपिक पढाउँछु। एउटा यो व्यावहारिक म्याथ, यो तिनवटा, एक तिहाई यो कार्यालय व्यवस्थापन सम्बन्धी, अनि अर्को यो व्यावहारिक म्याथ, यति पढाउँछु मैले। यो लगभग एक तिहाई हुन्छ यसको, एक तिहाई कोर्स मैले पढाउँछु। अब अरू जिके त यो 2 महिनामा यति बल्ल भ्याइन्छ, यो जाँचभन्दा अगाडिसम्म बल्ल, त्यति धेरै कोर्स छ, त्यो शीर्षक भनेर भएन, त्यो भित्र जस्तो क्वेसन सोध्ने गर्न सक्ने बनाउनु पऱ्यो। भनेपछि यो टाइम लाग्छ यसले हो। त्यो भएको हुनाले अब त्यो त्यत्तिकै त्यहाँ ए पढाउँछु भनेर चाहिँ भर्ना गराएर त्यो हाइले उहिले गरेर त हुँदैन, त्यो त ट्रस्टको कुरा हुन्छ। त्यो म्याथ चाहिँ आइक्यूको लेभलमै पढ्नु पऱ्यो, अब्जेक्टिभ क्वेसन भएपछि त्यही रूपमा अलिक त्यो आइक्यूमा जस्तो त्यो साधारण ब्याज चक्री ब्याज त्यहाँ हुँदैन, सम्भाव्यता हुँदैन, केही न केही तिन चारवटा टपिकहरू नयाँ छ, त्यो नयाँ टपिक भएको हुनाले पढ्नु पऱ्यो, नत्र त म त उता आइक्यूमै सबै गरिहाल्छु। त्यो भएको हुनाले तपाईँहरूले यसरी जानु पऱ्यो। अब तपाईँहरूलाई यसका लागि चाहिँ यसको लागि तपाईँले अब यो टपिकहरू पढ्नलाई चाहिँ तपाईँले संविधान कानुनको गर्नु पऱ्यो, त्यसको चाहिँ अब्जेक्टिभ टाइपको क्वेसनलाई कसरी सोध्ने, कसरी ट्याकल गर्ने यहाँ सिक्नै पर्छ। त्यो पहिला त्यसको टर्मिनोलोजीहरू सिकाउँछु, अनि त्यसलाई जिकेमा कसरी सम्झिने, कसरी त्यो विषयवस्तुलाई बुझ्ने त्यो सिकाउँछु। यो टपिकहरू तपाईँहरूलाई मैले सिकाउँछु। ओहो। अनि अरू पनि मसँग भएको आइडिया त दिए के हो र। ए खरिदारको लिखित कुन महिनामा हुन्छ? अब यो सकेपछि सुरु गर्ने। यो साउन र भदौ चाहिँ यही पढाउने, साउन र भदौ यो पढाउने। अनि सेल्फ स्टडी गर्दा त धेरै राम्रो, सेल्फ स्टडी गर्नुहुन्छ भने त धेरै राम्रो। अनि तपाईँको दसैँपछि सुरु गर्ने भनेपछि तपाईँको सेल्फ स्टडी गर्दा सबभन्दा बेस्ट हो। तर त्यसले चाहिँ अलिक टाइम बढी लाग्छ भने तपाईँले त्यो कुरा ख्याल गर्नु हो। म्याथ चाहिँ आइक्यू फर्मेटमा, किनभने क्वेसन आइक्यू फर्मेटमा आउँछ, सबै आइक्यू चाहिँ अब्जेक्टिभ फर्मेटमा हो। अब आजैबाट सुरु हो, भोलि पनि सबै आउनु, भोलि पनि तपाईँहरू सबै आउनु फ्री नै हुन्छ। आज त हामीले यो कोर्सको बारेमा भोलि चाहिँ कोर्स चाहिँ हामी पढाइ नै सुरु गर्छौँ। आज त मैले तपाईँलाई प्रारम्भिक कुरा गरेँ, यो कसरी जाने भनेर कुरा गरेँ। अनि भोलिदेखि चाहिँ हामी क्लास नै सुरु गर्छौँ। टाइम 5 to 6, मेरो चाहिँ 5 to 6, 5 to 6 PM साँझ।
यी पढ्दा खरिदारको त यति पढ्दा नै खरिदारको सेकेन्ड पेपर सकिन्छ, खरिदारको सेकेन्ड पेपर सकिन्छ। बोलाएर पढ्यो भने त। अनि पछि विषयवस्तु यहाँ कम्प्लिट हुन्छ। अनि रिटर्नको लागि अलिकति फर्मेटमा सिकेपछि तपाईँले सङ्गठित संस्थाको प्रारम्भिक परीक्षा पढ्नु भनेको खरिदारको सेकेन्ड पेपर कम्प्लिट, सिम्पल। खरिदारको सेकेन्ड पेपर कम्प्लिट, बुझ्नुभयो नि? यो चाहिँ अब्जेक्टिभ यसमा पढ्छौँ, त्यसलाई सब्जेक्टिभमा केही दिन हामीले फर्मेट पछि पढौँला, यो पढिसकेपछि त्यति गर्दा सेकेन्ड पेपर पनि कम्प्लिट हुन्छ। ल, यहाँभन्दा फाइदा के हो? अब फी चाहिँ भोलि भनौँला, यहाँ मैले पढाउने जति विषयको त्यहाँ फी म भोलि भन्छु। र मैले पढाउने विषयको चाहिँ मैले जिम्मेवारी लिनुपर्छ, त्यहाँ पढाएभन्दा बाहिर नआउने गरी जिम्मा लिन्छु मैले मेरो आफै पढाउने विषयमा चाहिँ। अनि त्यसमा तपाईँहरूको कुनै कन्फ्युजन भयो अनि तपाईँहरूको सल्लाह अनुसार तपाईँहरूले दिए अनुसार भोलि पनि तपाईँहरू आउनु, भोलि पनि फ्री नै छ, सबै आउनु। अनि यो संस्था यहाँ पढे त संस्थानको लेभल पनि त्यही त हो नि, अफिसरलाई यसैको अलि एडभान्स रूप आउने हो। तर तपाईँहरूलाई मेरो अनुरोध, जे कोर्स चेन्ज भयो नि यो अहिलेको चाहिँ दामीसँग पढ्नुहोस्, जहाँ पढ्नु। भोलि चाहिँ फ्री छ, भोलि आउनु, केही न केही सिकिन्छ, केही न केही बुझिन्छ। भोलि अरू म गर्दिनँ, म पढाइमै कोर्समै म इन्ट्री गर्छु। यो यति पढिसक्दा तपाईँको खरिदारको दोस्रो पत्र पढ्ने मान्छेले पनि जोइन भए हुन्छ, कन्सेप्ट पुरै क्लियर हुन्छ। अनि पछि चाहिँ रिटर्नमा हामी गरौँ। यो डेमो हेरेर त तपाईँको केही पनि थाहा हुँदैन, डेमो हेरेर केही पनि थाहा हुँदैन। डेमो भनेको टन्न मेकअप गरेर सबभन्दा राम्रा लुगा लाएर धेरै मान्छे हिँड्ने भिडभाडमा हिँडे जस्तो हो, त्यसले मान्छेको जज हुँदैन। घरमा सुत्ने बेला पनि त्यस्तै हुन्छ त। तपाईँलाई मैले बाहिर मेकअप गरेर अनि तपाईँको चाहिँ चिरच्याट्ट परेर नयाँ लुगा लाएर टक्क चाहिँ तपाईँको चाहिँ क्याटवाकमा हिँडे जस्तो जिन्दगी चल्छ हुन्छ। सुत्ने बेला, बिरामी भएका बेला, घरमा खाना बनाउनु लागेको बेला, भाँडा माझ्न लागेको बेला, लुगा धुन लागेको बेला त्यस्तो हुन्छ अनुहार हो। अनि त्यही अनुहार मात्रै सम्झेर चाहिँ जिन्दगी त अनि पछि नमिल्ने त्यही त हो नि। यी डेमो पनि दिने हुन्, डेमोले केही नै हुँदैन। एउटा क्लास राम्रो भएर सबै क्लास राम्रो हुन्छ? कोर्स हो त्यो पहिलो क्लास जस्तो हो, सबै आउने बन्नु पर्यो कि। त्यस कारणले यो डेमोका पछि लाएर डेमो राम्रो हुन्छ भने मेरो क्लास नलिनु होला। त्यो डेमो त देखाउने कुरा हो कि, बुझ्नु भएन? देखाउने कुरा हो। मैले तपाईँलाई भनिहालेँ नि, त्यो बेका दिन जति राम्रो मान्छे सधैँभरि हुन्छ, त्यो बेका दिन त कति खर्च गरेर पुरा त्यो चाहिँ पैसा तिरेर मेकअप गरेर अनुहारै अर्को बनाएको हुन्छ, अनि भोलिपल्ट त्यस्तै हुन्छ, पछि बच्चा जन्माएर सुतेरी हुँदाखेरि अनुहार त्यस्तै हुन्छ, हुँदैन नि त। हो, त्यो डेमोका पछि लाग्न थालेपछि चाहिँ जिन्दगी नै डेमो हुन्छ, जिन्दगी नै डेमो हुन्छ, रियल त कहाँबाट हुनु। त्यो भएको हुनाले त्यस्तो पछि लाएर चाहिँ जोइन नहुनु, रेगुलर पढेर सबै क्लास त्यसै गरी हुन्छ भन्ने हुन्छ भने बल्ल जोइन हुनु, होइन भने समय र पैसा खर्च नफाल्नु। मैले अहिले भनिसकेँ, त्यो बेकुफ कुरा हुन्छ कि त्यो समय पनि जान्छ पैसा पनि जान्छ, एकछिन मिठा कुरा गर्दा त मजा भइहाल्छ, बुझ्नु भएन? त्यसले केही अर्थ दिँदैन। रिजल्ट चाहियो, नाम निकाल्नु पर्यो, सफल हुनु पर्यो, त्यति हो। त्योभन्दा बाहेकको सबै नाटक, त्यो त समय पनि बर्बाद हो। त्यस कारण त्यो डेमोका पछि नलाग्नुहोस्। जुन चाहिँ तपाईँलाई टिचर राम्रो जस्तो लाग्छ, जो अब्बल छ जस्तो लाग्छ त्यहीँ पढ्नुहोस्। हामी फेरि यहाँ भर्ना गरेर राम्रोसँग मिहिनेत गर्न नसक्ने भए मसँग चाहिँ जोइन नहुनु, सिम्पल छ। तपाईँहरू बहुत मिहिनेत गर्न नसक्ने हो, त्यो आइडिया त म यहाँ दिन्छु, तर आफैले मिहिनेत गर्न नसक्ने अर्काले ल्याएर मलाई गरिदिन्छ भन्ने लाग्छ भने चाहिँ त्यो भ्रमबाट आजै मुक्त हुनुहोस्, अहिले मुक्त हुनुहोस्, त्यसले केही हुँदैन। भोलि चाहिँ तपाईँहरू जोइन हुनु पर्यो, भोलि फ्री छ, भोलि केही सिकिन्छ, पर्सिदेखि अनि पैसा तिरेर जोइन नभए पनि, पर्सिदेखि नआए पनि अनि तपाईँको जुन छ अब रिटर्नको टिप्स दिनु, अहिले अर्को क्लासमा त्यहाँ जोइन हुनु, म मेरो पेजमा त्यो हालिदिउँला, त्यहाँ आउनु, त्यहाँ आउँछ अलिअलि आइडिया। म सिधै हुने बेला म मेरो जाँडा सिधै हुन्छ, म पेजमा हालिदिइहाल्छु, केही न केही त सिकिन्छ नि त। अब भोलि चाहिँ सबै आउनु पऱ्यो, कुरो त त्यो, भोलि चाहिँ यो टाइममा सबै आउनु पऱ्यो। पर्सिबाट जोइन नगरे पनि एउटा मात्रै सिकियो भने पनि धेरै राम्रो भयो। त्यो भएर ल आज सबैलाई नमस्कार छ, आज सबैलाई नमस्कार छ, भोलि यही टाइममा।
ल, अब भोलि यही टाइममा आउनु होला। भोलिबाट चाहिँ हामी कोर्सै कन्टिन्यू जान्छौँ।